म हो के बा रातभरि सरापे मान्छे।
अरू केही कुरो नगर, छोरो होस् भने मलाई नौरा उठ्यो उप्कायो लिएर हालिदिए पराले। हेरी कुरो निस्किएछ यहीँबाट नै, उयो बनाउँदा बनाउँदै छोडेको यो यहाँ बस्नै नपाउने भयो। अनेकको खलबल खलबल भएर म उठेर काठमाडौँ हिँडेँ, अब बनाउँदिनँ भनेर भनेको अहिले बदासले उप्काइदिएँ।
अब पैसा तपाईँसँग छ, अब त्यो बनाइदिइहाल्छु नि एउटा मान्छे हो।
अब कसले गर्ने अब यो? अब मेरो भएको जति पनि निक्लिसक्यो, मेरो ताउलो नबस्ने भयो, खान नपाउने भएँ, कसले दिन्छ खाना, कसले कहाँ के गर्छ, म त सेवा चाकरी कसले गर्ने, थला बस्ने बेला आयो। अब अहिले आएर हरेको पीडा मात्रै निस्किन्छ मलाई, पीडा मात्रै निस्किन्छ। मैले के गर्ने त अब? मैले जे गर्नु त मैले गरिरहेँ नि, भुरा हुर्काइदिएँ, पढाइदिएँ, टिकट लगाइदिएँ, गरिसक्नु कुरो मैले गरेँ, जमिन जग्गा जोडिदिएँ, सारा कुरो सालघारी लगाइदिएँ, बन्दोबस्त मैले गर्छु भनेर गरेँ नि। अब म थला बस्ने बेला भएपछि, थला बसेपछि चाहिँ मलाई आज यत्रो छोराहरू जम्मैजना रिसै मात्रै गर्ने,
तपाईँले त कस्तो माया गरेर रातभरि।
जम्मैजनाले जाने अनेक अनेका पाखुरो निमाट्ने, अनेक गर्ने मुजीहरू।
दै हामीले पाले भएन भनेर उहाँले पाल्ने भनेर आउनु भएन भयो तपाईँलाई? बा अब हामीले पाले नभएर उहाँले पाल्ने भनेर तपाईँलाई?
धेरै बढी कुरो नगर, भगवान् छन् अघि, पापीको आङमा पनि लागेको छ, धर्मात्मामा पनि लागेको छ, यो भगवान् छुट्याउँदैन कसैलाई पनि, भगवान् छन्। अब मैले त मेरो एउटा 84 गर्ने बेला मेरो मान्छे कोही पनि नभएर त्यतिखेर गोपाल छोरालाई तिन फेर हात जोडी बारीमा गएर यसरी, बाबु राजा मेरो कान्छो काज 84 सबै निम्त नाम्ती गरिदेऊ, सबै ठाउँ बाँकी नराख, 10 क्यान दुध खाए पनि मै बेहोर्ला, 10 बोरा चामल खाए पनि मै बेहोर्ला। तिन फेर गएर बारीमा भने काठमाडौँमा तिनै फेर मसँग नबोलेर गर्यो। गरेपछि म त्यही दिन नै मैले घरमा को छ त यहाँ छाप्रो बनाएर गएँ, 12-13 लाख रुपियाँ दाम लाएर हेरी यहाँ बसेर 84 गरौँला आफ्नै नाउँको जग्गा भनेर मैले छाप्रो बनाएर गएँ। उहाँ गएर छोरालाई भन्छु, छोरो बोल्दैन, दिन्छ, 5 दिनभन्दा बाँकी छैन। रिस आयो, रिस आएपछि मैले मान्छे ल्याइदिएँ हो हेरी। अब त अब मिलाएर राम्ररी बसेदेखि मेरो पनि अलिअलि कुथो मुर्थो थियो जोडिएको थिएँ, मलाई राम्रो गऱ्यो भने खाना पनि पाउँथ्यो, लाउन पनि पाउँथ्यो, म मरेपछि रोएर हिँड्नु पर्ने पनि थिएन। अब खुल्किन थाल्यो भने मेरो पनि बिथानको हुने भयो, उसले पनि केही पाउँदैन। छोराहरूले त्यसो नगरिदिए भएदेखि त मैले यो मान्छे ल्याउँदैन। 84 गर्ने बेला जुन दिन बटारियो मुजीलाई यहाँ 4जना चाहिने मान्छे एउटा कोटा थियो, 4जना मान्छेले दरखास्त गर्यो, अहिले कार्यालयको हाकिम भएर बसिरहेको छ, एउटा ऊ हो, एउटा कैन आएको त्यो नेतृत्व झङ्किया भाइ त्यो हो, एउटा ऊ त्यो हो, एउटा यो हो। 4जना मान्छे दरखास्त गरेको ठाउँमा, निवेदन गरेको ठाउँमा गाउँघरको मान्छेलाई हात लिएर फकाएर अनेक गरेर इष्टमित्रसित रोइ गराइ गरेर छोरो भर्ना गर्ने मैले होइन, मैले कुन चाहिँ कुरो बिगारिदिएँ छ र? हेरी केही कोही थिएन, म एउटा दाजु बदमास जाँड रक्सी रन्डीबाजी गरेर हिँड्ने, भाइ बहिनी बज्यै डाँका यही हो सानो थियो, दिदीबहिनी हेरी घरबाट बाहिर ननिस्किने, आमा भा बुढी त्यही हो चाला, डाकु व्यवहार गरेको मान्छे। अब सबै कुरो मैले जमाएर पहिल्यैदेखिको हलामा गोरु, थालामा भैँसी, खोरामा बाख्रा, खेतीपाती जम्मै गरेर बसेर मैले आज कति गर्दाखेरिमा पनि नभएर स्वास्नीलाई खान दिँदो रहन्छ, स्वास्नी रहेर धुनधान गऱ्यो, ससुराली आएर बाँध्ने, छुट्टिनु पर्ने अवस्था आयो।
छुट्टिने बेला एउटा घर बनाउन पाइनँ। म एउटा दरबार बनाउन सक्ने मान्छे, म त्यति आयस्ता गर्थेँ। आमा दिदीबहिनीले दिएनन्। एउटा खोल्मु काठ कुल्ली 56 जना कुल्ली लिएर बसेका थिएँ काम गर्न फुरी खोला डाँडामा। मेला ढलेको सालघारीको चाहिँ नि साल ढलेको ठाउँमा कुल्लीले ल बाबु हो मेरो एउटा छोरो र छोरी छ, थन्क्याउने ठाउँ बनाइदियो त भनेर त्यो कुल्लीलाई लगाएँ मैले। कुल्ली लिएर आएर एउटा खोल्मु बनाइदियो यहाँ। त्यो तँलाई र दिदीलाई भन्नेलाई मैले यहाँ ल्याएर राखेर म खोलमामा आएर ठ्याक्रक्क बसेँ। मसँग केही थिएन, रित्तो जिउभन्दा केही सधैँ थिएन मसित। हरेक किसिम गरेर दुःख गर्दा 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 रात निन्द्रा न भोग दिन भोग भने जस्तै बुढापाकाले भने जस्तै गरेर दुःख गरेर अहिले छोरा भुराहरूको पनि सबै कुरा गरेँ, बन्दोबस्त बनाइदिएँ, खाने ठाउँ बस्ने ठाउँ सबै कुरा बन्दोबस्त गरिसकेपछि त ए रामै सबैजना टिकट लगाएपछि त मेरो त एउटा 84 गरिदिन पनि ल बा हामी गर्छौँ छँदैछौँ नि। विदेशमा बस्ने एउटा रामकृष्ण आयो बरु, उसले आएर उसले जाने बुझे उसले गर्यो। यहाँ बस्ने चाहिँले मलाई चाकरी खाइदियो। मलाई रिस उठ्यो। रिस उठेपछि म पनि तोडिलो मान्छे छु, म कसैको चोरेर ढाँटेर नचाहिएको काम गरेर खाएको मान्छे म होइन, म दुःख गरेर खाएको मान्छे, म किन घुसिनु पऱ्यो हेर मैले भनी मैले चाहिँ गएर ल मेरो चाहिँ मान्छे भएन, अब यस्तो भयो यस्तो पऱ्यो भने खचौडाले ल त्यहाँ एउटा मान्छे छ ल अब जाने भइगयो। तपाईँलाई मैले पहिल्यैदेखि भनेको, तपाईँ घर हार्मोनियम बजाउँछौँ, बस्छौँ, भजन कीर्तन गर्छौँ, तपाईँ उठेर चिया पकाउनुपर्छ, तपाईँ उठेर फलफुल दिनुपर्छ सबैलाई, तपाईँको छोराहरूले खोइ हेरे, तपाईँलाई मैले उहिलेदेखि भने हो नि। खचौडाले भन्यो। त्यहाँबाट मैले गएर चाहिँ ल मेरो 84 गरुन्जेलसम्म हेरी म भएको कुरा भनिदिन्छु, 84 गरुन्जेलसम्म बस्देऊ हेरी कति के गर्नुपर्छ म गर्छु हेरी दिउँला भनेको। अब अघि पनि आउन जाने गरी उसका दिदीबहिनी उसका खलक यिनीहरूका जम्मै नचिन्ने नजाने होइन, पैसै लगिरहेका छन् दिदीका छोरीहरू, यिनका नातादार जम्मै अब खाइदिए तिर्दैनन्, अब आफ्नो खल्तीको निक्रियो उनीहरूले खाइदिए, अब खान नपाउने भइसकेको छु म, त्यो ठाउँमा पुर्याइदिइसकेँ। अहिले चिन जानु थियो, चिन जानु भएपछि मैले भनेँ मेरो 84मा घरमा मान्छे छैन, एउटा छाप्रो बनाएर आएको छु, गएर गरिदेऊ नि त भन्दाखेरिमा हेरी उसले भन्यो एकैचोटि मान्छे यहीँ छ, मैले भने होइन म त कोर्ट दर्ता गरिदिए जान्छु न त जान्न भनेर भन्यो। मलाई पनि त्यत्र दुःख गरेर मास्टर बनाएको छोरो घरको स्कुलको इन्चार्ज भइसकेको छ, हेरी मैले दुःख मिहिनेत गरेको हो। अब त्यो छोराले बोल्दै नबोलेपछि मेरो मन साह्रै नै रोयो, धड्कियो। हेरी गर्ने भन्ने छोरो त्यही नै हो, त्यसले मलाई चाल फर्काएपछि अब एउटा मान्छे चाहिँ लिएर जान्छु भनेर कोर्ट दर्ता गरिदिकन भोलिपल्ट कोर्ट दर्ता गरिदिकन यहाँ लिएर आएर ओल्लर पल्लर बोलाएर दुनापात गाँसेर मेरो 84 गरिदेऊ मैले भन्ने मान्छे यहीँ छ। त्यसै भएर मैले ल्याएको हो। मलाई कसैले नहेरेपछि कसैले नगरेपछि दुःख जास्ती पनि गरेँ, भुरा पनि हुर्काएँ, मेरो त बिचल्ली पो पऱ्यो है रात चाहिँ। म त एउटा चाहिँ अर्कासित घुक्रिएर अहिलेसम्म खाएको छैन, अब भगवान्ले खानुपर्ने बनायो भने भइहाल्यो। मैले कसैसँग मागे पनि छैन, कसैसँग लिए भने पनि छैन। यी यहाँ रामकृष्णले यो घामले पोल्ने भएछ बा, यहाँ यो ल्याएर पलाइहाल्नुहोस् तपाईँले भनेर यहीँ बसेर दिएको थिएँ 5000 रुपियाँ दाम। अहिले तेरो चाहियो भने मैले रिसा पनि होइन, ए बाबु मलाई चाहियो भने मागौँला तँसित, अहिलेलाई चाहिँ मलाई पर्दैन भयो भनेर मैले भनेँ। अनि उसलाई फिर्ता दिएँ, अनि उसले जिल्ल पऱ्यो। मैले अहिलेसम्म सकेसम्म छोराहरूको पनि खान्न भनेर बसेको मान्छे हो म। मैले दुःख गरेर खाइरहेको छु। अब मलाई बिजोग पऱ्यो, खल्तीमा भए पनि निक्रियो, आफूले आम्दानी गर्न पनि सक्दिनँ, खेती कमाइ गर्न सक्दिनँ। छोराहरू जम्मै ठुला भए, बलियो भए, छोरा बुहारी सबैजनाले अब चाहिने आफै खाने, आफै मोज मजा गर्ने, आफै बलियो भएर हिँड्ने भए, मलाई नहेर्ने भए। म यस्तो चालले बसेको छु म यहाँ। अब यहाँ बजार आयो, चुप लाएर बसिरहेको थिएँ, कुरा कहाँ निस्कियो त भन्दा यो त यिनीहरू लोथेर लोथेर हल्लाएर त आँखा छर्दैन, यही मान्छेले नै उ त्यो खिल उब्काएछ भनेर भन्यो। अब के गर्ने, अब जस्ता लिएर राखेको यहाँ प्लेन लिएर राखेको हाल्न भनेर 3 फेरसम्म यहाँ लिएर राखेँ, 3 फेर तैँले लगिस्। अब मैले के गर्ने, ए बा यसो गर्छु म लान्छु, मलाई चाहियो भने भन्दैन। 3 फेर टिपेर लिएर राखेँ यहाँ, 3 फेर लग्यो, कहाँ लग्यो कहाँ लग्यो। अब प्लेन पाता पनि छैन।
अब मैले यहाँ 60,000 रुपियाँ दाम त्यो दिपकलाई दिएर यो टाउटु फलामको चाहिँ काम जति उसलाई गर्न लगाएको पैसा दिइसकेको छ मैले। हेरी यो काम चाहिँ मलाई प्लेन पाता चाहिँ लैदिइहाल्यो सरले, भइयो बनाइदिनु भएर मैले छोडिदिएँ हो यो। अब अहिले यहाँ आएर बस्नु पऱ्यो मैले।
तपाईँको सबै कुरा मैले लगेर खायो, मैले म च्यार सुतेको छु।
यहाँ आएर बसेपछि अब के गर्ने त, बनाउनै पऱ्यो भनेर खोज्दाखेरिमा अब पैसा किन्ने पैसा भएन मसित प्लेन पाता। अहिले जस्तो ठोक्नु हुन्छ कि हुँदैन, मदिसेर ल्याएर देखाएँ, जस्तो सेतो जस्ताले हुन्छ कि हुँदैन भनेर भने।
है।
हेरी
कसैलाई मेरो फोटो हालिदिनु पर्दैन, अहिले लागि भन्छु।
अब आफूले गर्न नसक्ने भएपछि मैले के गरेँ
अब बाउलाई पाल्न आएपछि तपाईँ यहाँ त्यहाँबाट पाल्न पर्न त
पालिसकेको छु
त? मेरो त
पालिदिनु नि त नि,
मैले 10 वर्ष पाल्ने, अब म किन
जति गर्नु मैले गरिदिएँ, अब म केही गर्न सक्दिनँ।
कस्तो नसक्ने नि तपाईँ?
मलाई पाले पाल, नपाले नपाल, छन्जेल खाइदिन्छु, नभएदेखि त्रिशुली छ त्यहीँ गएर बोकिदिन्छु, के खुल्किन्छ।
पाल्न सक् भन्नु न।
बाउले भने सुनेकै होला, केही छ एक दिन भनाइ मलाई एक दिन पीडाको पीडा।
हामीभन्दा तपाईँले राम्रो गर्नु सक्नुहुन्छ भने तपाईँ आउनु भयो नि त।
मैले राम्रो गरेर कसैलाई राम्रो भएन नि,
हामीले त नसके हो नि त। सुन्नुभयो भने तपाईँले बाले
केही थाहा भएन मलाई, अब के जान्नु।
छोराहरूले मलाई सक्दैन, छोराहरूले कति जोडिया छ देखाउनुपर्छ मलाई, मैले जोडिया कति छ देखाउनुपर्छ। हेरी कति कति जोड्यो अरूले। हेरी त्यो पाइठारको तिनै किता जग्गा चाहिँ तिन भाइको हो, तिनै भाइको एकलब्दी बनाउने मै हो। हेरी लास्टमा गएर रामकृष्णले चाहिँ एउटा किता धेरै जसो पैसा हालेको छ, थोरै जसो मैले हालेको छु। कितै पछि जग्गा किने, यो ट्याङ्की भन्दा उता किनेको हो जग्गा दाइको भाइ, चितुना 1.5 बिघा जग्गा किनेको थिएँ। हेरी मलाई देखिदिए भने भरि गऱ्यो। लौ त लौ, म भुरा भएको मान्छे अब दुईपट्टि गर्दिनँ भनेर छोडिदिएँ उसलाई। बजियाले कहाँ कहाँ पुर्याए के गर्यो, पछि अझ धोकाबाजी दियो मलाई, नालिस पनि दियो बजिया डाँकाले। त्यो बजिया डाँकालाई चाहिँ कहिले राम्रो पनि भएन। हेरी मलाई पनि आनन्द दिएन। मैले बदमास गरेँ ए गाउँघरलाई हिजो पनि भनेको छु, अस्ति पनि भनेको छु, के गरेँ आज मैले? रन्नी बाजी जुवा तास बदमास जा रक्सी कसैको बदमास मैले गरेको छ सक्छौ भन्न भन्दा हामी सक्दैनौँ तल दोषी देखाउनलाई भन्ने यही गाउँले छँदैछन्। मैले के गरेँ छैन, कितै पछि जग्गा जोडिदिएछ, 3टा साल घारी लगाइदिएछ छोराहरूलाई धनी बनाउनु भनेर।
अब कसले पाल्छ त तपाईँले नपाले बाउलाई?
रातमाटीमा चाहिने
अब बाउ पनि पाल्ने, आमा पनि पाल्ने, छोराहरूको काम।
रातमाटीमा घर बनाउनु खोजिएको थियो अस्थायी जग्गामा, ए हुँदैन, पम्पमा गएर बस्नुपर्छ,
अब आइमी पनि पाल्नुपर्छ अरे भनिदिनु उता
कसलाई?
कान्छा छोरालाई आइमी पनि, आइमी भन्छन् नि त उहाँहरूले, आइमी पनि पाल्नुपर्छ अरे भन्नु, मेरो फोटो नहालिदिनु है, कोही नहाल्नु।
84 व्यञ्जन खाने, धन सम्पत्ति कमाउने ठाउँमा गएर बस्नुपर्छ भनेर पम्पमा ल्याएर राखिदिएछ। पम्प पनि उसैको नाउँमा, अहिले आएर छोराको नाउँमा अरे, दाइ भाइको नि हक नलाग्ने।
आइमीलाई पनि अब
अब एउटाले गएर नालिस दियो, उसले गएर चाहिने
आइमीमा त आइमी परै
अब रातभरि सुत्न दिए पनि फोटो त खिच्न पऱ्यो के गर्नु?
जग्गा अर्कालाई चाहिने,
नखिच्नु, मेरो चाहिँ
रातभरि सुत्न नदिएको
जग्गा अर्कालाई पास
नखिच्नु।
होइन।
गर्यो। अब अहिले आएर छोरछोरीको नाउँमा पास गर्ने, अब दाजुभाइको नि हक मेटेर उसले गर्ने। अब यस्तो यस्तो गरिएछ, किन्ने र बनाउने चाहिँ होइन। मैले किनेर जोड दिएको ठाउँमा अब अहिले आएर छोरछोरीको नाउँमा मेरो नाउँमा पास गर्ने भनेर छोरछोरीले भने सुनि भन्दा अब जरी खोज्यो भनेदेखि दाजुभाइको पनि हक मेटाएर उसले गर्यो। जग्गा जरिको नाउँमा पास गरिएछ, अब कान्छाको नाउँमा पाइलो छैन। अब मलाई पिर लागिरहेछ, यहाँ आउँछ बरु मलाई रिसी।